बौद्धिकताले भरिपूर्ण राशि, सिपले भरिपूर्ण राशि, प्र्याक्टिकल राशि कन्या राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। म आजको कार्यक्रममा छैटौँ राशि कन्या राशिको बारेमा केही चर्चा परिचर्चा गर्न गइरहेको छु। यो भाद्र महिनामा पर्ने असरहरू कस्तो रहेको छ भन्ने कुराहरू हजुरहरूलाई पक्कै पनि जानकारी गराउन उपस्थित भइसकेको छु। भाद्र महिनामा कन्या राशि हुने जातक जातिकाको लागि छैटौँ स्थानमा राहु गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि शत्रु हन्ता योग अर्थात् शत्रुहरू परास्त हुने खालका योग देखिएको छ। लेनदेनमा भने विशेष त ख्याल गर्नुपर्ने यो देखिरहेको कारणले गर्दाखेरि पैसा सापट्टिहरू लेनदेनको विषयमा मुद्दा मामिलाहरू पनि नलाग्ला भन्न सकिँदैन, तर जित भने अवश्य हजुरहरूको नै हुनेछ। यो प्रभावहरूलाई अझै सकारात्मक बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने यो देखिएको छ। सप्तम स्थानमा शनि गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि व्यापार व्यवसायहरूमा अलिकति मन्द, अलिकति सुस्त भएर जाने खालको योग देखिएको छ। यसको प्रभावलाई अझै फास्ट गर्नको लागि र वैवाहिक सम्बन्धमा अझै सुमधुरता बढ्नको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र शनिबार बिहान उठेर स्नान गरेर यो मन्त्रहरू जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने योग देखिएको छ। शनिको लागि अझै राम्रो गर्नको लागि अशक्त मानिसहरूको सेवा गर्ने साँच्चीकै शनिदेव साह्रै खुसी हुनुहुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा उल्लेख गरिएको छ। त्यसै गरी बाह्रौँ स्थानमा केतु सूर्यको प्रभाव ग्रहण दोष परिरहेको अवस्थाले गर्दाखेरि विदेशका यात्राहरू गर्दा किचकिचहरू हुन सक्ने, यदि तपाईँहरू बाहिर जानेको लागि प्लान गरिरहनु भएको छ भने डकुमेन्टेसनमा प्रब्लम आइदिने, सानो कुराहरूले इरोर भइदिने यस्ता खालका योग देखिएको छ। र पैसाहरू नचाहिने ठाउँमा फस्न सक्ने, धनहरू नचाहिने ठाउँमा खर्चहरू हुन सक्ने, खर्च वृद्धि भएर जाने भन्ने कुराहरू भाद्र महिनामा स्पष्ट रूपमा देखिएको छ। यो प्रभावहरूलाई कम गर्नको लागि ओम घृणी सूर्याय नमः र ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि यो ऊर्जा, नराम्रो ऊर्जा शक्तिहरू कम प्रभाव भएर जाने यो देखिन्छ। र बृहस्पति दशम स्थानमा गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यदि तपाईँहरू शिक्षक स्कुलसँग पढाउने कार्यहरूमा आबद्ध हुनुहुन्छ भने पक्कै पनि हजुरहरूलाई राम्रो हुने योग देखिएको छ। करियरमा ग्रोथ भएर जाने, पोस्टहरू बढेर जान सक्ने भन्ने कुराहरू मान सम्मानहरूमा वृद्धि नहोला भन्न सकिँदैन, एकदमै राम्रो रहेको कारणले गर्दाखेरि यो सकारात्मक ऊर्जाहरूलाई अझै राम्रो बनाउनको लागि बिहिबारको दिन पारेर विष्णुको आराधना गर्दै आराधना गरुन्जेल एक माला जप कम्तीमा ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै गुरुजनहरूको आशीर्वाद लिँदै अगाडि बढेको खण्डमा पक्कै पनि भाद्र महिनामा कर्म करियर वाइज राम्रो हुन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। कन्या राशि हुने जातक जातिकाको लागि शुभ रङ हरियो रहेको छ। हरियो खानेकुराहरू पनि खाने बढी गर्नुभएको खण्डमा पनि पक्कै पनि राम्रो हुने, विष्णु नारायणको आराधनाहरू गर्ने र अङ्कमा 6 अङ्क राम्रो हुने भएको कारणले गर्दाखेरि यो अङ्कलाई आफ्नोमा युज गर्दै अगाडि बढ्नुहोस्, जीवनमा पक्कै पनि सफलता हुने योग देखिएको छ भन्दै म अर्को महिनाको राशिफल लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।